भन्नु ल। ऊ के जाति पो सिद्धियो क्या ल।
त्यसको चाहिँ ठाउँ सक्यो होला।
यता हेर्नु ल यता। उहाँ हुनुहुन्छ हाम्रो अम्बर राई, उहाँ चौदण्डिगडी नगरपालिका वार्ड नम्बर कति?
वार्ड नम्बर 3।
वार्ड नम्बर 3 मा स्थायी बसोबास गर्नुहुने र यो ठाउँ चाहिँ चौदण्डीगढीको चाहिँ परापूर्वकालमा कसैले सेन वंशीहरू भन्छन्, कसैले किराँत वंशीहरू भन्छन् र किराँत भूमि यो चाहिँ पहिले किराँतहरूले चाहिँ गढी बनाएर बसेको, दरबार बनाएर बसेको ठाउँ, यो दरबारको भग्नावशेषहरू। यो चाहिँ 2049 सालमा यो चाहिँ किराँतहरूले चाहिँ 5000 स्क्वायर फिट चाहिँ हामीलाई आरक्षण हुनु पर्यो भनेर चाहिँ जिल्ला प्रशासन कार्यालय उदयपुरमा अब ज्ञापन पत्र बुझाएर माग गरेर नेपाल त्यो तत्कालीन सरकार श्री 5को सरकारले दिइएको ठाउँ यो 5000 स्क्वायर फिटको। यो त तलतिर गाह्रोहरू छ। अनि ल यहाँ चाहिँ हामीहरू यो तल ऊ देखिँदैछ त्यो घेराबेराहरू, त्यो गेटहरू भयो, त्यहाँ पर चाहिँ वडा कार्यालय अनि त्यो चाहिँ स्वास्थ्य चौकी भएर यसरी यिनीहरू। अनि यहाँ तपाईँ हिँड्दै जानु अगाडि अगाडि। उहाँ अमर मगर हिँड्दै हुनुहुन्छ, अमर राई हिँड्दै हुनुहुन्छ। पछि पछि यहाँ म चाहिँ सतीसाल जल मेरो साहित्य नाम। सतीसाल भन्नुको अर्थ पनि अब नेपालमा आदिवासी जनजातिहरू किराँतीहरू चाहिँ अलिकति विविध कारणले गर्दा पछाडि परेको र दुःख गरेर पनि राष्ट्रमा आफ्नो कतिले पहिचान संस्कार संस्कृति बचाएर राखेको, कसैले अब जे जसरी हुन्छ हाम्रो इतिहास राख्नुपर्छ भन्ने सोच बनाएर दुःख सुख गरेर आफ्नै देश बसेर अन्त नगएको, पहाड भित्तामै दुःख गरेर बसिरहेको हुनाले गर्दाखेरि अनि त्यस्तो चाहिँ एउटा गाछीको रूपमा सतीसाललाई पनि मानिन्छ। त्यो रूपमा मैले सतीसाल नाम राखेको मैले। ल हेर्नुहोस्, यो पानी ट्याङ्की बनाइएको रहेछ अहिले भर्खरै। अब यहाँ विकासका पूर्वाधारहरू छन्। अब सङ्घीयताले चाहिँ यहाँ अहिले धेरै अब भर्खरै लागू भएको सङ्घीयता भएकोले गर्दाखेरि देशमा अर्थतन्त्रको कमजोरी भएकोले गर्दाखेरि अहिले धेरै यहाँ बनाएको छैन। भविष्यमा यो ठाउँमा फेरि दरबारहरू बनाएर फुलबारीहरू यहाँ हरियाली फुलहरू रङ्गीचङ्गी रोपेर अनि यसलाई संरक्षण गर्ने पर्यटक स्थल बनाउने जुन योजनाहरू चौदण्डीगढी नगरपालिकाको साथै उदयपुर जिल्लाको पनि भएको र यसलाई सरोकार पक्षधरहरूले हेर्नुपर्ने बुझिन्छ र यहाँका नेपाल सरकारले पनि हेर्नुपर्ने बुझिन्छ। अनि यसरी तलतिर देखेको ठाउँहरू यो शिखरमाडी, उता पर चाहिँ बेलुका नगरपालिकाकै जाने अब तल त्यो कञ्चेरा खोलाहरू सुपारीहरू अहिले बादलले छलेको छ। यतातिर फेरि चौदण्डीगढी नगरपालिका बादलले छल्यो, अघि राम्रो खुलेको थियो। आज 15 गते असोज सोमबारको दिन 2000 कति साल 80 साल म चाहिँ उदयपुर गाईघाट वार्ड नम्बर 11 मिलेजुली टोलबाट हिजो आएर आज अमरसँग हामी आएका छौँ। हस्, धन्यवाद। टाइम ऊ पनि अघि नै गइसक्यो क्या र सिद्धिसकेको छ क्यारे समय चाहिँ आफू मात्रै बोलिराखेको छ कि क्या हो।